दर्शकवृन्द, यो ललितपुर जिल्ला वडा नम्बर 22 को शङ्खमूल क्षेत्र युएन पार्क। यहाँ आज सोमबार दिउँसो 1:15 गोली चलेको छ। महानगरीय अपराध महाशाखाको टोलीले एक अभियुक्तलाई नियन्त्रणमा लिने क्रममा यहाँ गोली चलेको हो।
निजले चाहिँ प्रहरी टोलीमाथि आक्रमण गरेको हुनाले निजलाई महाशाखाको टोलीबाट एक राउन्ड फायर गरी नियन्त्रणमा लिएको।
गोली चल्दाखेरि अभियुक्त भनिएका अशोक लामा घाइते भएका छन् र उनको खुट्टामा गोली लागेको छ। र यहाँ देख्न सक्छौँ हामी यो रगतको धब्बाहरू पनि देखिएको छ। यो रगतको धब्बा उनको खुट्टामा गोली लागिसके पछाडि आएको रगत हो र यो रगत आइसके पछाडि उनी यही ढलेका थिए र महाशाखाको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। दाहिने खुट्टामा घुँडाभन्दा मुनि गोली लागेका उनी यतिखेर उपचाररत छन् काठमाडौँको वीर अस्पतालको ट्रमा सेन्टरमा। प्रहरीका अनुसार उनी विगत लामो समयदेखि आपराधिक क्रियाकलापमा संलग्न रहेको बताइएको छ। 2061 सालदेखि नै उनी विरुद्ध मुद्दा दर्ता भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ भने उनी विरुद्ध 8वटा मुद्दा अझै पनि चलेको छ। सार्वजनिक अपराध र कर्तव्य ज्यान सम्बन्धी 8वटा मुद्दा यतिखेर पनि चलिरहेको छ र उनी पछिल्लो समय ललितपुर जिल्लामा एउटा आतंक नै भएको प्रहरीको दाबी छ।
व्यवसायीहरूलाई धम्क्याउने, क्रसर र खानीहरूमा गएर धम्क्याउने यस्तो किसिमको पृष्ठभूमि भएको व्यक्ति हामीलाई रिपोर्ट पनि आइराखेको।
पछिल्लो समय ललितपुर जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर व्यापारीहरूलाई धम्काएर पैसा असुल्ने, क्रसर उद्योगीहरूसँग पैसा असुल्ने, त्यस पछाडि मिटर ब्याजमा पैसा लगानी गर्ने लगायतका विभिन्न आपराधिक कार्यमा उनको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। अपराध रहित समाज बनाउन निकै आक्रामक रूपमा अगाडि बढेको नेपाल प्रहरी यतिखेर भने चोरी तथा गुण्डागर्दी नियन्त्रणको लागि यो अभियानलाई अझै आक्रामक बनाउने तयारीमा रहेको छ। क्यामेरामा रूपेन डंगोलका साथ गोपाल पाठक, ललितपुर।